आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो population subject foundation of population education भन्ने यो सब्जेक्टको क्वेसन नम्बर 9 को आज म तपाईहरुलाई चाहिँ मेन मेन पोइन्टहरु सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 9 मा चाहिँ what are the aim of population education, what are the aims of population education भनेर यहाँनिर चाहिँ रहेको छ। सुरुमा यहाँनिर जनसङ्ख्या शिक्षा एउटा परिवर्तनशील र नवीनतम शैक्षणिक कार्यक्रम हो। जनसङ्ख्या शिक्षाको लक्ष्य भनेको गुणस्तरीय जीवनको सुधारमा सहयोग गर्नु हो। जनसङ्ख्या शिक्षाका साधारण लक्ष्यहरू, नीतिगत लक्ष्यहरू, प्रायोगिक लक्ष्यहरू, शैक्षणिक लक्ष्यहरू। जनसङ्ख्या शिक्षाको मुख्य लक्ष्य भनेको सानो परिवार, सुखी र व्यवस्थित परिवारको धारणा विकास गराई गुणस्तरीय जीवन निर्माण गर्नु हो। जनसङ्ख्या शिक्षाका लक्ष्यहरू। विद्यार्थीहरूमा जनसङ्ख्या समस्याका सम्बन्धमा आवश्यक पर्ने ज्ञान, सिप र धारणाको विकास हुनु। यो हुनुभन्दा पनि विद्यार्थीहरूमा जनसङ्ख्या समस्याका सम्बन्धमा आवश्यक पर्ने ज्ञान, सिप र धारणाको विकास गर्नु भन्ने पनि यसमा तपाईँ लेख्न सक्नुहुन्छ। जनसङ्ख्या समस्याका सम्बन्धमा उनीहरूमा विश्लेषणात्मक क्षमताको विकास गराउनु। जनसङ्ख्या र वातावरणका बीचमा सन्तुलन कायम राखी विकास प्रक्रियालाई मूर्त रूप दिनु। सानो परिवारप्रति आकर्षित बनाउनु। सबै प्रकारका लैङ्गिक विभेदको अन्त्य गर्नु। गुणस्तरीय जीवन निर्माण गर्नुका साथै व्यक्तिलाई आफू र आफ्नो घर परिवार र समाजप्रति जिम्मेवार बन्न सचेत तुल्याउनु आदि। यसमा चाहिँ यो थोरै नै रहेको छ। थोरै नै भन्नाले जुन यो क्वेसन अनुसार what are the aims of population education, population एजुकेसनको एम्सहरू चाहिँ के के हुन् भन्ने यसमा चाहिँ रहेको थियो। मेन मेन पोइन्टहरू, साधारण लक्ष्यहरू, जनसङ्ख्याका साधारण लक्ष्यहरू र जनसङ्ख्या शिक्षाका यो अन्य लक्ष्यहरू चाहिँ यसमा चाहिँ यो रहेको थियो। छवटा पोइन्टहरू रहेको छ र थोरै कुराहरू चाहिँ सुरुमा चाहिँ यो क्वेसनको कुनै पनि क्वेसनको एन्सरहरू तपाईँले चाहिँ लेख्दाखेरि त्यो क्वेसनको सुरुमा चाहिँ थोरै भए पनि तपाईँले चाहिँ परिचय, इन्ट्रोडक्सन तपाईँले चाहिँ दिनुपर्ने हुन्छ र त्यसपछि तपाईँले अनि मेन मेन क्वेसनले मागेको कुराहरू तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसरी पनि तपाईँले चाहिँ क्वेसनको एन्सरहरू लेख्न सक्नुहुन्छ। छोटो क्वेसन, सर्ट क्वेसन एन्सरमा त्यही तरिकाले तपाईँले चाहिँ क्वेसन एन्सरहरू लेख्नुहोस् र लङ क्वेसनमा पनि तपाईँले चाहिँ अब यिनै यो साधारण लक्ष्यहरूलाई मात्र तपाईँले चाहिँ लेख्नु पर्यो भने पनि यो तिनवटा लेखेर यसलाई तपाईँले व्याख्या विस्तार गर्न सक्नुहुन्छ यो लङ क्वेसनमा यदि आयो भने चाहिँ। र सर्ट क्वेसनमा चाहिँ आयो भने तपाईँले चाहिँ यो तिनवटा लेखेर अनि त्यसको बारेमा थोरै कुराहरू तपाईँले तल्लो प्याराग्राफहरूमा लेख्नलाई सक्नुहुन्छ। जसरी तपाईँले चाहिँ लेख्नुपर्ने हो त्यो कुराहरू तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो पपुलेसन एजुकेसनको चाहिँ यो एम्सहरू रहेको थियो, मैले तपाईँलाई चाहिँ यो सेयर गरेँ। आउने समयहरूमा अरू क्वेसनहरूको पनि म तपाईँलाई यसरी नै मेन मेन पोइन्टहरूको भिडियोमा तपाईँलाई चाहिँ क्वेसनको मेन मेन पोइन्टको भिडियोहरू सेयर गर्ने नै छु। तबसम्म तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।